हाम्रो मूल घरमा चाहिँ आज पूजा हुँदैछ। मूल घरको सेलरोटी, तातो तातो सेलरोटीसँगै यहाँहरू सबैलाई welcome मेरो च्यानलमा। आज चाहिँ पूजा मेरो घरमा। म चाहिँ यहाँनिर सेफ हो नि त, म चाहिँ हल्का फुल्का जहीँ गए नि पकाउनुपर्छ, तर मलाई मनपर्छ पकाउनु चाहिँ। म चाहिँ यहाँ बनाउँदैछु पूजाको लागि। मान्छेहरू पनि बोलाएको छ नि त, त्यही भएर यहाँनिर म चाहिँ आगोमा एकदम एकदम बिजी भइरहेको छु। म चाहिँ आज चाहिँ बिहानदेखि नै, बिहान 4 बजी उठेकोदेखि म बिजी भइरहेको छु। सबैजना बिजी भइरहनु भएको छ। यो चाहिँ मैले अब चाना र इस्कुसको सब्जी पकाउन आँटेको। यसरी टमाटर, प्याज, लसुन, अदुवा हालेर चाहिँ म अनि जिरा धनियाँको पाउडर लगाएर म यहाँनिर आगोमा, यस्तो मिठो हुन्छ कि आगोमा कुरै नगरौँ। अन्त चाहिँ सघाउनेहरू पनि आउनुभएको छ, तर पनि म चाहिँ चुलोमा चाहिँ मै परिहाल्छु जहीँ गए पनि। गरम पनि छ हौ पुरा। खै अस्ति त जाडै थियो अरे, म घर गएदेखि त पुरा गरम भइरहेछ के भएर। अन्त यो चाहिँ आलु पकाउनुको लागि आलुको फाल्टै आलु र मटर अनि चना र यो के भन्छ इस्कुसको सब्जी चाहिँ एकदमै मिठो हुन्छ। फेरि मैले पकाएको, मेरो हातको त दामी हुने भइहाल्यो त्यसै पनि होइन। अन्त चाहिँ यति धेरै समयमा हाम्रो एकदम आफ्टर लङ टाइम हाम्रो मूल घरमा पूजा हुँदै गरेको। यहाँ चाहिँ खिर पाक्दैछ। यो ठुलो भाँडामा चाहिँ खिर पकाउनु हुँदैछ हाम्रो भाउजूले, कला भाउजूले।
पाक्नै आँट्यो क्या भाउजू? के के हालेको अलैँचीहरू पनि हालेको?
एकदमै अर्ग्यानिक दुधमा चाहिँ अर्ग्यानिक चामल हो यो चाहिँ, बस्तीको चामल।
किनभने दामी सेन्ट आयो नि त। आहा, हालिदिनु हालिदिनु।
यो चाहिँ एकदम खिर बनिँदैछ, खिर मिठै हुन्छ होला। दामी हेर्दा चाहिँ सेन्ट चाहिँ यति दामी आइरहेको छ अलैँचीको कि त्यो पहाडको अलैँचीको, त्यो ठुलो अलैँचीको, यो सानो खालके सुकमेल होइन, अलैँची चाहिँ आफ्नै बारीको।
प्रसादहरू त हाल्नु हाल्नु, नडराइ हाल्नु त।
यहाँ भाउजूलाई चाहिँ म चाहिँ चियाहरू सोध्नुको लागि आएको थिएँ होइन।
यता हेर्नु त, हल्का फेस देखाइदिनु अलिक।
यो हाम्रो मूल घरमा चाहिँ कति वर्ष चाहिँ कोही पनि नबसेर नि
ठिक छ। खिर मेकर यस्तो दुःख गरेर
अहिले मान्छे बसेको एक वर्षहरू मात्रै हुँदैछ, नभए चाहिँ कोही पनि थिएन। यो चाहिँ यतापट्टिको
सङ्गीताको होइन नि भन्नु न। फेरि जे पनि मैले बनाएको भनेर हाल्छु
गोठको चुलो हो, तर यहाँ पकाउनु सजिलो हुन्छ, दाउराहरू लाउनु सजिलो हुन्छ नि त, त्यही भएर भाउजू हाँस्दै हाँस्दै पकाउनु हुँदैछ।
फाइदा उठाएर।
खाना चाहिँ एकदम हाँसेर खुसी भएर पकायो भने चाहिँ मिठो हुन्छ अरे नि त।
खै दिपिका यता पाउरुसँग
यहाँ आरती गर्दैछ दिपिकाले चाहिँ, कोइला लाँदैछ।
हो। यहाँ चाहिँ उभो त एकैछिन, एक सेकेन्ड, त्यहाँभित्र चाहिँ राम्रो आएन नि। हजुर होइन, पूजामा बसिरहेको थिएँ कि म चाहिँ, अनि बल्ल बल्ल निस्किदिनु भयो गुरुजीहरूले।
अन्त यो चाहिँ सेलरोटी यति दामी भएछ सेलरोटी पनि होइन। यो चाहिँ सेलरोटी चाहिँ भदी थियो यहाँनिर, तर पालै पिलो पालै पिलो।
डोकोमा लगाएर लिन खोजेर।
बिहानदेखि 3-4 जनाले पोल्नुभयो, पोलिरहनु भएको छ।
ठिक छ ठिक छ, ल यस्तो दाम हुँदैन, खनाउनु त पऱ्यो नि त, पुग्दैन नि त।
यो चाहिँ 1 2 कतिवटा अट्छ यो टाइममा, यसरी चाहिँ 4वटा अट्ने रहेछ।
परको डोको खनाएर त फुर्लुङमा साध्य हुँदैन त नि, फुर्लुङमा के साध्य हुन्थ्यो, डोकोमा सजिलो हुन्छ।
सानो सानोवाला त्यो जुलबीवाला त झन् 6-7वटै अट्छ। यहाँनिर हाम्रो दिदीले सेलरोटी पोल्नु हुँदैछ।
क्या दामी छ,
यसरी टिन चाहिँ किन लगाएको भने नि, आगोले हात पोल्छ नि त, त्यही भएर यहाँनिर ज्वाला नआओस् भनेर चाहिँ टिन लगाएको। यो चाहिँ नेपालको स्टाइलको रोटी हो है, एकदम गाउँघरको नेपालको स्टाइल नेपाली सेलरोटी चाहिँ यस्तो एक फन्के ठुलो काँडै काँडा भएको हुन्छ नि त।
कस्तो दामी भयो रोटी, सफ्री छ नि पुरा। हो त, हेर्नु कति दामी भयो। आहा,
त्यो दुई फन्के पनि राम्रो हुन्छ, तर यहाँतिर मन पराउनु हुन्न, त्यही भएर मैले पनि बिहान चढाउने रोटी चाहिँ मैले पोलेको थिएँ, एक फन्के नै पोलेको थिएँ। तर मेरो चाहिँ कसैले पनि भिडियो गर्नै भएन, किनभने चाहिँ म चाहिँ सेलरोटी पोल्दै थिएँ, हात पनि खाली भएन, सबैजना बिजी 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 हुनुभयो नि त। अन्तखेरि चाहिँ
दाउराहरू छ कि ल्याइदिनुपर्छ?
रोइदिन्छु म भन्नु पनि नभएको, रोइदिन्छु म, मेरो भिडियो कसैले पनि गर्दैन भन्नु पनि नभएको होइन त साथीहरू।
परबाट म भन्छु ल। ल यो चाहिँ यति रहेछ अब नि।
अब यति बाँकी रहेछ। म चाहिँ घरिघरि आउँदै होइन, पानीहरू चियाहरू सोध्दै आफू पनि किचनमा पकाउँदै, त्यस्तो खालको हो नि त, त्यस्तो खालको मान्छे हो क्या म यहाँनिर डोकोमा।
चढाउँछु, भिडियो सुटिङ गर्दै हिँड्नु।
यहाँनिर हाम्रो फुपू, मेरो आमाको फुपू हुनुहुन्छ उहाँ चाहिँ। यहाँ चाहिँ अब यो आलुको सब्जी बनिँदैछ, भाउजूले चलाउनु हुँदैछ, तर पकाउन चाहिँ मैले पकाएको है। यहाँ हाम्रो निता भाउजू गफ लाउनु हुँदैछ यहाँनिर, गफ लाउँदै सेलरोटी पोल्दै हाँस्दै रमाइलो छ गाउँघरको जिन्दगी। यसरी पूजामा चाहिँ सबैजना सघाउनु आउनुहुन्छ नि त, अनि कस्तो राम्रो लाग्छ क्या गाउँघरको मान्छेको चाहिँ एकअर्कालाई सघाउने चाहिँ एकदमै राम्रो। अब यो पूजा सुरु भयो हाम्रो।
पूजा गर्नु गन्धाक्षतानि पुष्पाणि समर्पयामि भूर्भुवः अनुग्रहायै नमः पूजितासि तत्क्षमस्व। अब फेरि अर्को चाहिँ पूर्व र अहिले उत्तरको बिचमा ईशानमा आह्वान गर्नु। त्यहाँनिर म देखाउँछु ल, यहाँ हो। ओम एउटा कुश राख्नु ल। ओम ईशान्यै नमः ईशानी भगवती यागच्छ यति यावत् पूजां करोमि तावत् कुश पुगेन, तावत् पूजां करोमि यावत् पूजां करोमि तावतं सूत्रा प्रसन्ना वरदा भव। आसनं समर्पयामि ईशान्यै नमः। अब पञ्चमुद्राले पूजा गर्नु। पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि, आचमनीयं समर्पयामि, पुनराचमनीयं समर्पयामि, पञ्चामृतं समर्पयामि, शुद्धोदक स्नानं समर्पयामि। भगवती श्री ईशानी देव्यै नमो नमः। नैवेद्यहरू चढाउनु भयो। अब धूपबाती गर्नुभयो। अनि चढाइसक्नु धूपबाती गर्नुहोस्। धूपमाग्रपयामि धूरसि धुर्व धुर्वन्तं धुर्वतितं ध्रुवजम्ब ध्रुवाम देवानामसि भनितम उ त्यो सिंके धूप पनि बाल्नु। ओम भूर्भुवः स्वः ईशान्यै नमो नमः। एतानि गन्धाक्षतानि पुष्पाणि समर्पयामि। धूपमाग्रपयामि, प्रत्यक्ष दीपं दर्शयामि। ओम चन्द्रमा मनसो जातः सूर्यो जायत भक्त्या दीपं प्रयच्छामि देवाय परमात्मने। निर्याधुरा दीपज्योतिर्नमोऽस्तु ते। त्यो राख्नु, सबैजनाले फुल हातमा लिनु र एकदम भक्ति भावनाले प्रार्थना गर्नु। ओम नमो भगवते विष्णवे सर्वभूतात्मने वासुदेवाय सर्वात्मा संयोगाय योगपद्मपीठात्मने नमः। यं सैव समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुधेति प्रमाणपटव कर्तेति नैयायिका अरण्यत्र जैन शासनरता कर्मेति मीमांसका सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। आकाशात् पतितं तोयं यदा गच्छति सागर सर्वदेव नमस्कार केशवं प्रति गच्छति। ओम नमो भगवते वासुदेवाय सर्वात्मसंयोगाय योगपद्मपीठात्मने नमः। ओम नमो भगवते वासुदेवाय भनेर चढ। अब करन्यास हुन्छ। ओम नमो भगवते वासुदेवाय अङ्गुष्ठाभ्यां नमः। ओम नमो भगवते वासुदेवाय तर्जनीभ्यां नमः। ओम नमो भगवते वासुदेवाय मध्यमाभ्यां नमः। ओम नमो भगवते वासुदेवाय अनामिकाभ्यां नमः। ओम नमो भगवते वासुदेवाय कनिष्ठिकाभ्यां नमः। नमो भगवते वासुदेवाय करतलकरपृष्ठाभ्यां नमः। फेरि फुल हातमा लिनु र प्रार्थना गर्नु।
अघिको फेरि आएर
सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीर्वेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ओम श्री सत्यनारायणाय नमः भनेर चढाउनु। अब अक्षता टिप्नु, फुल टिप्नु सबैजनाले ल। अनि म देखाउँदै जान्छु, तपाईँहरूले चढाउँदै जानु होला। अक्षता त्यहाँ छ होला, त्यो सेतो पनि धोएकै चामल हो, अलिकति मिसाउनु सेतो रातो अक्षता। ओम हजुर, चन्दन अक्षतामा फिटेकै छ। ओम भूर्भुवः स्वः पूर्वी पूर्वमा यहाँनिर अलिकति चढाउनु त्यही अक्षता ल। एकपल्ट यसरी चढाउनु अलिकति पूर्वी लक्ष्मी नमः गन्धाक्षतानि पुष्पाणि, अलिकति दक्षिणपट्टि दक्षिणे सरस्वती नमः गन्धाक्षतानि, पश्चिमपट्टि ओम आदिपुरुषाय नमः गन्धाक्षतानि पुष्पाणि, उत्तरपट्टि अनादिपुरुषाय नमः, पूर्व र दक्षिणको बिचमा आग्नेय दशदिक्पाल देवताभ्यो नमः, दक्षिण र पश्चिमको बिचमा नवग्रहेभ्यो नमः। त्यहाँ पूजा गरिराख्नु। सूर्यपिङ्गलाभ्यां नमः, चन्द्रमङ्गलाभ्यां नमः, भौमभ्रामरीभ्यां नमः, बुधभद्रिकाभ्यां नमः, गुरुधान्याभ्यां नमः, शुक्रसिद्धाभ्यां नमः, शनि उल्काभ्यां नमः, राहु सङ्कटाभ्यां नमः, केतवे नमः, अष्टयोगिनी सहित नवग्रहेभ्यो नमः। अब उत्तर र पश्चिमको बिचमा अलि मासतिर श्री रामचन्द्राय नमः। अब फेरि ईशान भनेको पूर्व र उत्तरको बिचमा लक्ष्मणाय नमः, अनि त्यही बिचमा ब्रह्मणे नमः, अधोदले अम्बिकायै नमः। एतानि गन्धाक्षतानि पुष्पाणि समर्पयामि। फेरि पूर्वमा नन्दाय नमः, आग्नेयमा सुनन्दाय नमः, दक्षिणमा बलाय नमः, पश्चिममा प्रबलाय नमः, पश्चिममै जयाय नमः, उत्तरमा विजयाय नमः, उत्तरमै श्री पुण्यशीलाय नमः, ईशानमा पुण्यशीलाय नमो नमः। फेरि फुल हातमा लिनु र भक्ति भावनाले प्रार्थना गर्नु एकाग्र चित्तले। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधानं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। आकाशात् पतितं तोयं यथा गच्छति सागर सर्वदेव नमस्कार केशवं प्रति गच्छति। भन्नु ल। ओम सत्यनारायणाय नमः। थालीमा चढाउनु। अब कुश लिनु सबैजनाले, तिल अलिअलि हातमा लिएर छोइराख्नु। ओम त्यो थालमा जहाँ भेट्नुहुन्छ त्यहाँ छुनु। भगवान रमा सहित सत्यनारायणाय नमः। फेरि त्यो अर्को बटुको आचमनी टिपेर त्यसरी नै चढाउनु। ओम ततो विराड जायत विराजो अधिपुरुषः सजातो अतिरिक्त तपसा भूमिमथो पुरः कर्पूरवासितं तोयं मन्दकिन्य समारितम् आचम्यतं जगन्नाथ मया दत्तं हि भक्तित भगवान् रमासहित सत्यनारायणाय नमः। अर्को बटुको टिपेर ओम ओम उच्छिष्टोऽप्यशुचिर्वापि यस्य स्मरणमात्रतः शुद्धिमाप्नोति तस्मै ते पुनराचमनीयकं भगवान् रमासहित सत्यनारायणाय नमः। फेरि त्यो राखेर पञ्चामृत उठाउनु। ओम पयः पृथिव्यां पय ओषधीः पयो दिव्यन्तरिक्षे पयोदाः पयस्वतीः प्रदिशः सन्तु मह्यम्। ॐ कामधेनुसमद्भुतं सर्वेषां जीवनं परं पावनं यज्ञहेतु स पयस्नानार्थमर्पितं पञ्चामृतं भगवन् सत्यनारायणाय नमः। फेरि शुद्ध जल। ॐ आपो अस्मान् मातरः सुन्दन्तु घृतेन घृतपपुनन्तु विश्वगुं ह्रीप्रं प्रवहन्ति देवी रुधिरादाभ्य सुचिरापुदयेमि। भगवान् रमासहित श्री सत्यनारायणाय नमः। त्यो राख्नु र दुधको धारो। ॐ भगवान् रमासहित श्री सत्यनारायणाय नमो नमः। पयः पृथिव्यां पयोषधिः पय दिव्यन्तरिक्षे पयोदाः पयस्वतीः प्रतिशन्तु मह्यम्। ॐ भगवान् रमासहित सत्यनारायणाय नमः। त्यो दुना राख्नु र शुद्ध जल चढाउनु, फुलले चढाएर शुद्धोदकं समर्प्य दधि स्नानं दहीको दुना टिप्नु अनि धारो चढाउनु। यहाँ ॐ दधि क्राब्लो अकरिखन्जेष्णु रसस्य पादिन सुरभिनुमुखकरतृण आयुगुं खितारिखत। ॐ पय सत्तु समद्भुतं मधुराम्लं सचिप्रदं दध्यर्पितं मया देव स्नानाय प्रतिक्रियताम्। ॐ सत्यनारायणाय। फेरि शुद्ध जल चढाउनु र घिउ। घृतं मिमीक्षे घृतमशजोनि घृतशतु घृतमशताम अनुघृतमहमादय स्वाहा घृतं ऋखबक्ष्याभ्यं घृतस्नानान्ते फेरि शुद्ध जल चढाउनु र मधु म चाहिँ माथिबाट दुनाले नै चढाइराख्नु। तपाईँहरूले छुनु ल।
बाबु, यहाँ तिमी
पितामह मधुना स्थापितो देव नित्यं शोकहरो भव। श्री सत्यनारायणाय नमः। त्यो दुना राखेर शुद्ध जल चढाउनु। अनि चिनी यहाँ भएको चिनीमा अलिकति जल राख्नुहोस् ल, अलिक बिलिया छ त्यही शुद्ध जल राख्नुहोस् र चिनीको पानीको धारो चढाउनु। ओम अपागुण रसमद्वय शुद्ध जल आउने पल्लो चाहिँ। ओम अपागुरसमय द्वयसगुं सूर्ये सन्तगुं समाहितम् अपागुरसजुरसतमुगृणमितमुपयामगृहीतोषिन्द्राय त्वजुष्टं गृह्णामि कतिजो निरेन्द्राय त्वजुष्टतमम्। त्यो दुना राख्नु, फुल हातमा लिनु, सबैजनाले प्रार्थना गर्नु। ओम इक्षुसार समुद्भूत शर्करा पुष्टिकारिणी मलपहारिणी दिव्या स्नानाय प्रतिगृह्यताम्। ओम भगवती श्री सत्यनारायणाय नमः। चढाउनु ल। वस्त्र उपवस्त्र यो दुईटा कपडा वरिपरि पारेर ओम तस्माद्धन्य सर्व उदरी च सामानि जनिरे छन्दागुंसि जनिरे तस्मात् तस्मात् जायतः। फेरि प्रार्थना गर्नु। पीताम्बर योगं देवं सर्वकामार्थसिद्धये मया निवेदितं भक्त्या गृहाण परमेश्वरः। भगवान् रमासहित श्री सत्यनारायणाय नमः। त्यो फुल चढाउनु अनि यो जनै चढाइदिनु। ओम तस्मादिन्य सर्व उदरी च सामानि जनिरे छन्दागुंसि जनिरे तस्मात् तस्मात् जायत। फेरि प्रार्थना। दामोदर नमस्तेस्तु त्राहि मां भवसागरात् ब्रह्मसूत्रं सोत्तरीयं गृहाण परमेश्वरः। ओम श्री सत्यनारायणाय नमो नमः। श्रृङ्गारको सामान यथाशक्ति जपं समर्पयामि। 12 पल्ट त भयो होला होइन। यथाशक्ति जपं समर्पयामि। त्यहाँ ऐना छ, ऐना छोइराख्नु त कसले भेट्नुहुन्छ?
दर्शनेन त्वमा दर्शनीयो न मङ्गलदायक सौर्य सद्भाग्य सौभाग्य सत्कृति निर्मल ज्ञान दो भव आदर्शनं दर्शयामि। भगवान् रमासहित श्री सत्यनारायणाय नमः। अब एउटा जुनामा 5वटा बत्ती गनेर राख्नु र पञ्च। ॐ कर्पूरगौरं अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा सूर्यो ज्योतिर्ज्योति सूर्यः स्वाहा ज्योति सूर्य सूर्यो ज्योति स्वाहा। लु राख्नु त। अब फुल हातमा लिनु र प्रार्थना गर्नु ल। ॐ नमो भगवते तुभ्यं सत्यनारायणाय ते नमस्ते विश्वरूपाय शङ्खचक्रगदावृति वन्दनाभाय देवाय ऋषिकपतये नमः। नमो अनन्तस्वरूपाय त्रिगुणात्म विभविनी लक्ष्मीकान्ताय देवाय जगदानन्दकारिणि सहस्रशिरसे तुभ्यं सर्वभूतिकृते नमः। विभवं बन्दिहं कामतं विमलिलेयार्जितं विश्वं येन तस्मै नमो नमः। प्रणमामि सदा सत्यं सत्यनारायणं परं दुर्गमे विषमे घोरे शत्रुभिः परिपीडिते विविधा पशुघोरेषु दुःखेषु अपि जयद्वयं विनाशाय सदा देवता सर्वमुपसर्गकं तन्मया मोहिता सर्वे ब्रह्माद्यस्तैव दिवोकसा न जानान्ति गुणं रूपं तव सत्यमिदं प्रभु मूढं तं कथं जाने मोहितस्तव मायया प्रसीद पूजितो भक्तै यथा विस्तरे पुत्रं वित्तं च मर्चितं पायमं शरणागतं शरणं त्वां प्रपद्येऽहं सर्वकामार्थसिद्धे प्रणमामि सदा देवं सत्यनारायणं गुरुम्। ॐ स्तुतिं समर्पयामि सत्यनारायणाय नमः। त्यो चढाउनु र दहीको बटुको टिप्नु अनि माथिबाट अल्गो धारो पारेर धारो चढाउनु। ॐ बिचमा ॐ धातुदैत्यपदार्थाय देवानां पालनाय देवा सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकपतये नमः। गृहाणार्घमया दत्तं रमया सहितो विशेषार्घं समर्पयामि भगवान् रमा सहित श्री सत्यनारायणाय नमो नमः। त्यो दुना राख्नु, ए बटुका राख्नु अनि यो दुनालाई हातमा लिनु फेरि। ॐ त्राहिमां सर्वकशिष श्री हरे संसार सागरात् कुशलास निमग्नो निमग्नो विज्ञानमसरा त्राहिमां देवदेवेश त्वतो नास्ति हि रक्षक। त्यो दुनालाई राखेर फुल हातमा लिएर प्रार्थना गर्नु। यद्दत्तं भक्तिमात्रेण पत्रं पुष्पं फलं जलं निवेदितं च नैवेद्यं तद्गृहाणानुकम्पया मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। ॐ सत्य नारायणाय नमः। चढाउनु। ॐ पुराण पुरुषोत्तमाय नमः। अब त्यता यता आएर फुल राख्ने ढोक्ने गर्नु पर्यो। ॐ सत्यनारायण पुस्तकाय नमः। पुराण पुरुषोत्तमाय नमो नमः। फुल राखेर ढोक्नु न।
अर्थक राख्ने भरे राख्ने कि राख्ने कि राखेर ढोक्ने। हाम्रो मनोकामना इच्छा पूर्ण होस् भन्ने सम्झेर ढोक्ने।
ॐ श्री पुराण पुरुषोत्तमाय पुरुषाय चण्डी सप्तशती भगवती देव्यै नमः। अब यता सानो
यो दाउरामा अल्झाउँछ भाइले सकेछ नि त।
अब जान बाँकी।
हामी जाँदा हुन्छ गुरु।
अब भयो भयो, त्यो पवित्रहरू छ भने चाहिँ राख्नु।
मटर उयोबाट
भरे फेरि
पाता
यो बाटो नगर्दा गर्छ।
पवित्र पवित्र फुकाल्न हेर।
यो अगाडि माटोको व्यवस्था गर्नु पर्यो।
ए हुन्छ।
के भयो?
बढी
एउटा सानो यत्रो टिनको
भए चाहिँ नि ए हजुर
वरदनमा ॐ हर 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 महादेव तेन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर शङ्गवा गिरिजा। ॐ हर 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 महादेव भस्म विलेपन सुन्दर शिर कति कति पार तरे। ॐ जय जगदीश ॐ जय अम्बे गौरी ओ मैया जय सदैव पशुपतिनाथको चन्द्रमुखी माताको माई भगवतीको आजका आनन्दको सनातन वैदिक हिन्दू धर्मको जय श्री
जय। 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 श्री राधे।
हर हर हर।
जानकी नायकं रामचन्द्रं भजे। रातो अक्षतले पूजा गर्नु त। क्षेत्रस्य जोनि हिगुंसिन् मामा हिगुंसि क्षेत्रपालाधिपति देवताभ्यो नमः। गन्धाक्षतानि पत्रपुष्पाणि समर्पयामि, नमस्करोमि। एउटा कुश लिएर पानी छाउनु।
एउटा सब्जी।
ओम कसले लान्छ होला नि?
बन्द पनि छैन।
Video guides, video guides.
हाम्रो यहाँ डेक थियो नि, एकछिन नाच्थ्यो होला यत्रो बेर बसेकोमा। खै अरू बेला त बजाउँथ्यौ त।
व्यस्त छैन।
अहिले धक्का मार्न लाग्यो म त, अनि भरे काम छ अनि दिपिकालाई।
टेन्सन नगर्न माइली, हामी छौँ नि यहाँ।
तपाईँ अलिकति
भाँडा चाहिँ माझ्नु तिमीहरूलाई मगाउँछन् अर्को गाउँबाट।
नयाँ घर माइली।
खतरा हो भाँडा मजा चाहिँ मन्ताको।